वि.पि. हाम्रो समयको समयभन्दा अगाडि हेर्न सक्ने त्यो बेलाको कदाचित एक प्रकारले भन्यो भने कुनै निर्विकल्प, कोहीसँग तुलना गर्न नमिल्ने नेता हुनुहुन्थ्यो, चिन्तक हुनुहुन्थ्यो, उहाँले प्रयोग गर्नुभएको शब्द। त्यसैले वि.पि.को कतिपय कुराहरूलाई त्यही उचाइबाट हेर्नुपर्छ। तर सँगसँगै त्यही बेलामा वि.पि. एउटा फेरि नेपालको प्रमुख राजनीतिक दलको हो, त्यो पार्टीको नेता पनि हुनुहुन्थ्यो, पार्टीको प्रमुख पनि हुनुहुन्थ्यो। वि.पि.सँग आफैसँग विशाल सङ्गठन थियो। सङ्गठन भनेपछि व्यक्ति हुन्छ, सम्बन्ध हुन्छ, त्यसका आफ्ना सीमाहरू हुन्छन्, बाध्यताहरू हुन्छन्, त्योसँग जोडेर आएको लिगेसी हुन्छ, थुप्रै कुराहरू हुन्छ। त्यसैले वि.पि.लाई यदि यो दुइटै कुराबाट सँगसँगै राखेर हेरिएन भने वि.पि.लाई पढिन्छ तर बुझिन्न र वि.पि.माथि जस्टिस पनि हुँदैन। त्यसैले वि.पि. चिन्तक हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ के कुराको सुविधा रहन्छ भने नदीको एउटा किनारमा बसेर नदीको अर्को किनारासम्म यसो यसो गऱ्यो भने पुगिन्छ भनेर बाटो देखाइदिने जिम्मेवारी पनि हो, सुविधा पनि रहन्छ। वि.पि. त्यो पनि हुनुहुन्थ्यो। तर वि.पि. सँगसँगै आफै नदीमा हम्फालेको र एउटा जहाज सँगसँगै चलाइरहेको, त्यसको ड्राइभिङ सिटमा बसेको, त्यो जिम्मेवारी लिएको हुनाले गर्दा त्यो उतार चढावको बिचमा कहिले दायाँ निर्णय लिनुपर्ने, कहिले बायाँ जाने निर्णय लिनुपर्ने बाध्यता पनि हुनुहुन्थ्यो। त्यसले वि.पि.लाई यसरी पनि बुझ्नुपर्छ। त्यो सन्दर्भमा मैले खास गरी 2033 सालको राष्ट्रिय मेलमिलापको सन्दर्भमा चाहिँ त्यो बेलाको वि.पि. कोइरालाले आज पार्टी सभापति लिनुभएको ट्याक्टिकल निर्णय थियो वा वि.पि. कोइरालाको त्यो बेलाको चाहिँ वि.पि.को भ्यालुज, वि.पि.को जीवन दृष्टि, वि.पि.को राजनीतिक दृष्टिकोण, यो सबैबाट निस्सृत भएर आएको वि.पि.को निर्णय थियो। यसलाई यसरी बुझ्नुपर्छ भन्ने सोच राखेँ र त्यसरी बुझ्ने प्रयास पनि सधैँभरि गरेको छु। यो सन्दर्भमा खास गरी हाम्रो जेनेरेसन, अझ मभन्दा पनि पछाडिको, म वि.पि. नेपाल फर्कनु भएको साल त जन्मिएको मान्छे हुँ, होइन? मभन्दा 20-25 वर्ष नयाँ युवा उमेरका साथीहरूले नेपाली कङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ वा यो आन्दोलनमा हुनुहुन्छ। भनेपछि हामी त चार पुस्ताका मानिसहरू छौँ। त्योभन्दा म र मभन्दा पछाडिको साथीहरू जसले वि.पि.लाई भेट्नु भएन वा वि.पि.सँग प्रत्यक्ष संवाद भएन, वि.पि.लाई यस्तै गरिकन पढेर बुझेर सुनेर थाहा पाइएको हो, हामीहरूले 2033 सालको विषयलाई बुझ्ने विषयको सन्दर्भमा भने अलिकति यो दुइटै कोणबाट हेर्दाखेरि बल्ल न्याय हुन्छ भन्ने लाग्छ। यो सन्दर्भमा धर्म गौतमले पुस्तकको पहिलो जुन उहाँको यो स्वदेश फिर्ती भन्ने छ त्यसलाई बुझ्नको लागि लास्ट च्याप्टर पनि पढ्नुपर्छ। फेरि वि.पि.सँग भएको इन्टरेक्सन्सहरू, वि.पि.ले का त्यो बेलाका वि.पि.का निर्णय गर्ने बेलाको परिवेशहरू, त्यो सबैले राख्दै गर्दाखेरि अघि नै सुजिता दिदीले जुन चर्चा गर्नुभयो कि वि.पि.को भ्यालुसँग जोडिएको कुरा छ। ट्याक्टिकल्ली हेर्ने हो भने त त्यो बेलामा इन्दिरा गान्धी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, वि.पि.लाई अप्रोच गर्नुभएको छ, आफ्नो रक्षा मन्त्री मार्फतबाट आफूले अप्रोच गर्नुभएको छ। त्यो बेलाको नेपाली कङ्ग्रेसको पोलिटिकल मुभमेन्टलाई जोगाउनका निम्ति तत्काल त्यो कुराहरू मानिएको भए सायद वि.पि. कोइरालाका निम्ति, त्यतिखेरको नेपाली काङ्ग्रेसका निम्ति, त्यतिखेरको नेपाली कङ्ग्रेसले गरेको प्रजातान्त्रिक आन्दोलनका निम्ति केही समयको लागि सहज पनि हुन्थ्यो होला। तर वि.पि.को लागि यो कुरा ट्याक्टिकल थिएन। भारतमा इमर्जेन्सी लागेको थियो र इमर्जेन्सी लगाएर भारतभित्रको प्रजातान्त्रिक अधिकारलाई कुण्ठित गरेको वा खण्डित गरेको कुरा वि.पि.को लागि एक्सेप्ट गर्ने कुरा थिएन, किनकि वि.पि.को लागि डेमोक्रेसी भन्ने कुरा युनिभर्सल थियो। नेपालमा चाहिँ म डेमोक्रेसी मान्छु, डेमोक्रेसीको लागि गर्छु, तर म भारतमा चाहिँ डेमोक्रेसी चाहिँ यहाँभित्र प्रतिबन्धित भएको कुरालाई म स्वीकार गर्छु भन्ने कुरा वि.पि.को भ्यालुजले दिन्न थियो। त्यसैले यो कुरा ट्याक्टिकल थिएन। र वि.पि.को लागि नेसनको कुरा पनि सँगसँगै केसँग जोडेर आउँथ्यो भने वि.पि.ले यहाँ पनि आफै धर्म गौतमले उल्लेख गर्नुभएको छ, हामीले पटक पटक त्यो कुरा वि.पि.को बारेमा पढिरहेको छौँ